नमस्ते सबैजनालाई। एकदमै दर्दनाक पीडा कसैको जिन्दगीको लिएर आएको छु। हामीसँग धेरै टाइम थिएन भिडियो बनाउनको लागि, त्यसैले हामीले सकेसम्म छिटो यो भिडियो बनाएर भाइरल गर्ने भनेर यो भिडियो बनाएका छौँ। एकदमै दर्दनाक भिडियो मैसँग पढ्ने साथीको लागि, साथीको बारेमा छ। क्यान्सर भिक्टिम हुनुहुन्छ, नेपाल फर्किसक्नुभयो। सो हजुरहरूले एकदमै एकदमै छिटोभन्दा छिटो यसलाई भाइरल गराइदिनु होला। भाग्य न्यौपाने, शिशिर भण्डारी जस्तो व्यक्तित्वहरूकामा पुर्याइदिनु होला। एकदमै छिटोभन्दा छिटो गरिदिनु होला प्लिज। अनि भिडियोमा भएको गल्तीहरूलाई प्लिज कन्सिडर
सम्पूर्ण आत्मीय मनहरूप्रति म लगायत सम्पूर्णको तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साह्रै दुःख लाग्दो घटना, साह्रै दुःख लाग्दो कथा, साह्रै पीडादायक कथा आजको यो भिडियो मार्फत हामीले तपाईँ सम्पूर्ण सहयोगी मनहरू मार्फत पुर्याउन लागिरहेका छौँ। मान्छेको जीवन न हो, मान्छेको जीवनमा अनेकौँ वज्रपातहरू आइरहन्छ। यस्तै वज्रपात राधिका न्यौपाने भट्टराईको जिन्दगीमा पनि परेको छ। सुन्दा अचम्म लाग्छ, मान्छेको जिन्दगीमा यस्तो घटनाहरू पनि आउँछ। 10 महिनाको ट्रेनिङको लागि राधिका न्यौपाने मोरङ बेलबारी घर भई साना किसान कृषि प्रशिक्षार्थी कार्यक्रम अन्तर्गत 2018 को लागि ईजरायल प्रस्थान गरेकी थिइन्। 10 वर्षको अवधि पार गरेर आफ्नो देश स्वदेश फर्कन्छु भन्ने ठुलो सपना बोकेर सानो परिवारको 10 महिनाको लागि ईजरायल आएकी राधिका न्यौपाने अन्तत 3 महिना नपुग्दै आफ्नो घर फर्कन बाध्य भएकी छिन्। कारण यो हो कि स्तन क्यान्सर। सँगै आएका सयौं साथीहरूसँग रमाइलो गर्दै, दुःख सुख साटासाट गर्दै थोरै थोरै केही सम्पत्ति भए पनि कमाएर घर लान्छु र आफ्नो परिवारको लागि सुन्दर भविष्य सजाउँछु भन्ने उल्लास र उमङ्ग मनमा बोकेर आएकी राधिका आएको 2-3 महिनाको अवधिमा नै नेपाल फर्कन बाध्य भएकी छिन्। खास आजको यो भिडियो यस कारण पनि अमूल्य छ कि एउटा नेपाली नारीको जिन्दगी, एउटा नेपाली नारीको अस्तित्व जोगाउनको लागि भए पनि तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। त्यसको लागि हामी सम्पूर्ण साथीहरू 10 औँला जोडेर तपाईँहरूलाई हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छौँ। अहिले उनी जीवन र मृत्युको दोसाँधमा लडिरहेकी छिन्। उनी अहिले बाध्य भएर आफ्नो जिन्दगीलाई मृत्युसँग जुधाएर भए पनि, हिम्मत जुटाएर भए पनि उनी नेपाल क्यान्सर हस्पिटल ललितपुरमा उनी भर्ना भएकी छिन्। उनी एकदम एकदम सिरियस केसमा छिन्। तपाईँहरूको सानो सानो सहयोगले गर्दाखेरि पनि उसको जीवन केही हदसम्म भए पनि अलिकति राम्रो हुन सक्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूको लागि यो भिडियो प्रस्तुत गरेका छौँ। हामी सम्पूर्ण साथीहरू उहाँको सहयोगको लागि एकदम हातमाथि हात उठाएर अगाडि बढिरहेका छौँ। तपाईँको दैनिकी खाजा खाने 10 रुपियाँ हुन्छ, त्यही 10 रुपियाँ भए पनि जोगाएर तपाईँले उहाँको लागि सहयोग गर्नुभयो भने कसैको जीवन एकदम सुन्दर बन्न सक्छ। त्यही कारणले गर्दाखेरि हामी यहाँ उपस्थित भएका सम्पूर्ण साथीहरूले आफूले गर्न सक्ने सहयोगहरू गरिसकेका छौँ र गर्ने पनि छौँ, अझै गर्नेछौँ। उहाँको जिन्दगी।